वडा कमिटी सचिव हुनुहुँदो रहेछ नेकपा एमालेको।
ल आउनुहोस्।
वडा कमिटी नेकपा एमाले परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। यसै गरी सरोज बर्तौला सरलाई पनि यस टोलका अध्यक्ष हुनुहुँदो रहेछ। उहाँ चाहिँ नेकपा एमाले टोल अध्यक्ष हुनुहुँदो रहेछ। उहाँलाई पनि म पार्टी प्रवेश गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
ल है, ताली बजाउनु चाहिँ कन्जुसाइ नगरौँ है,
मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 9 स्थित
ठाउँमा पुगोस्।
यसै गरी कर्णबहादुर खड्काज्यूलाई पनि नेकपा एमाले पार्टी परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ।
हाम्रा योभन्दा 79को केन्द्र प्रतिनिधित्व गर्दै जानुभएका महेश बर्तौलाको आफ्नो जन्मथलोमा आज व्यापक पार्टी प्रवेश कार्यक्रम भइरहेछ।
यसै गरी विनोद पराजुलीज्यूलाई पनि पार्टी प्रवेशको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमाले परित्याग गरी आउनुभएको छ।
हतार नगरिकन व्यापक मात्रामा आज पार्टी प्रवेश।
यसै गरी सिमोन बर्तौलाज्यूलाई पनि सिमोन बर्तौलाज्यूलाई पनि पार्टी प्रवेशको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चिरञ्जीवी बर्तौलाज्यूलाई पनि पार्टी प्रवेशको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्णकला खत्रीज्यूलाई पनि पार्टी प्रवेशको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, यता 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 ल
पूर्णकला खत्रीज्यू।
ल आउनुहोस् आमा, आउनुहोस्, जाँगर
यसै गरी ध्रुव कुमारी उप्रेतीज्यूलाई पनि पार्टी प्रवेशको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आमा घन्टी बज्यो होइन त अब?
ध्रुव कुमार।
ए
ध्रुव कुमार। यसै गरी
आज यो महादेवकै थानमा आएर एकदम पार्टी प्रवेश।
बसन्त मैनाली उप्रेतीज्यूलाई पनि पार्टी प्रवेशको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उमा काफ्लेज्यूलाई पनि पार्टी प्रवेशको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ ल्याउ त चिरन।
यसै गरी नेकपा एमाले पार्टी परित्याग गरी सम्झना काफ्लेज्यूलाई पनि, यसै गरी लक्ष्मी दाहाल खड्काज्यूलाई पनि पार्टी प्रवेशको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी राजेश बर्तौलाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ महेशजीकै आफन्त हुनुहुन्छ।
यसै गरी राजेन्द्र बर्तौलाज्यूलाई पनि नेकपा एमाले पार्टी परित्याग गरी राजेन्द्र बर्तौलाजी पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। यसै गरी कपिल बर्तौलाज्यू पनि नेकपा एमाले परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। यसै गरी अम्बिका उप्रेतीज्यूलाई पनि पार्टी प्रवेशको लागि म अनुरोध गर्न चाहन्छु।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल आमा आउनुहोस्। ल
शोभा बर्तौलाज्यू, लछुराम सिंहज्यूलाई पनि अगाडि आएर ब्याज लगाइदिनु होला। लालबहादुर विश्वकर्माज्यूलाई पनि ब्याज लगाएर अगाडि बढिदिनु होला।
लालबहादुर विश्वकर्मा।
यसै गरी गोविन्द बहादुर प्रजाज्यूलाई पनि, यसै गरी पार्टी प्रवेशको क्रम विमला प्रजाज्यू, यसै गरी सन्तोषी सुनारज्यू।
कतिपय साथीहरू आज यहाँ उपस्थित हुन सकिरहनु भएको छैन। यहाँ हामीलाई आज बृहत कार्यक्रम सहित हामीलाई म जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टी जिल्लामा ल हामी पनि एकदम इच्छुक छौँ, परिवर्तनको लागि हामी आतुर छौँ। योचोटि हामी कोहीसँग नडराइकन हामी राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह घन्टीमा भोट हालेर परिवर्तनको लागि हामी आतुर छौँ भन्दै हामीलाई यस भीमफेदी गाउँपालिका वडा नम्बर 9बाट हामीलाई निम्तो गरेर हामी यहाँ आएका छौँ। हामीलाई आज एकदम खुसी लागेको छ।
अधिकांश रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुहुने
हामी सम्पूर्णलाई फेरि पनि यहाँ आउनुभएका सम्पूर्ण साथी, यहाँ छुट्नुभएका सम्पूर्ण साथीहरूलाई तपाईँहरू यहाँ आएर यसरी घन्टी लाएर मात्रै तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हो भनेर हामी भन्दैनौँ। तपाईँहरूको मनमै घन्टी बजेपछि र फागुन 21मा ब्यालेटमा घन्टी बजेपछि त्यही नै हुन्छ।
विनोद बर्तौला, वडा कमिटी सचिव हुनुहुँदो रहेछ।
ल है, विनोद बर्तौला नेकपा एमाले वडा कमिटी सचिवज्यू हुनुहुन्छ। उहाँ आजदेखि घन्टीमा प्रवेश गर्नुभएको छ। ल है, बजाउनु पर्छ घन्टी अब।
दाइ, तपाईँलाई केही दुई शब्द मेरो फेसबुक लाइभबाट छ, तपाईँ दुईटा मात्रै घन्टी बजाउनु।
घन्टी बजाउनु पर्छ, घन्टी बजाउनु पर्छ।
दाजु, म फेसबुक लाइभ पेजमा छु। मेरो यो भिडियो धेरै बादमा धेरैले हेर्नुहुन्छ। आज हामी भीमफेदी गाउँपालिका वडा नम्बर 9 मा आइरहेका छौँ। तपाईँको परिचयसहित तपाईँ यो पार्टीमा आउनुको कारण थोरैमा बताइदिनुहोस् न, आफ्नो परिचय सहित।
नमस्कार, म गोपाल पराजुली, नेकपा एमाले भीमफेदी गाउँपालिका सचिवालय सदस्य त्यागेर आज घन्टीमय बनाउनको लागि गाउँ देश र इलाका सबै विकास गर्नको निमित्त
पार्टी प्रवेश अधिकांश नेकपा एमाले परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएका सम्पूर्ण प्रवेशी आदरणीय नेताज्यू गाउँ कमिटीमा रहनुभएका विभिन्न तहका पार्टी प्रवेश परित्याग गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो सम्पूर्णलाई विशेष धन्यवाद दिँदै केही साथीहरू आउनुभए फेरि प्रवेश गर्ने
घन्टीमय बनाउनको निमित्त प्रवेश गरेको छु। आशा छ यस घन्टीले, रवि नेतृत्वको घन्टीले यो टोल, गाउँ, छिमेक, देश सबैतिर समान रूपले एकछत्र विकास गर्नेछ र जनताले न्याय पाउनेछ भन्ने कुरो यहाँहरूलाई अपेक्षाका साथ यहाँ प्रवेश गरेको छु। जय घन्टी।
तपाईँलाई फेरि पनि अब नेकपा एमालेको हामीले हिजो भोगिरहेका कुरा छौँ।
क्रमले
तपाईँ यसरी भिडियोमा देखिरहँदा तपाईँलाई रातारात फोन आउन सक्छ, तपाईँलाई धम्की आउन सक्छ। यसमा फेरि तपाईँ विचलित भएर फेरि पनि उतै जाने भन्ने हुन्छ कि? किनकि यो मैले तपाईँलाई किन सोधिरहेको छु भने हिजोको दिनमा एमाले धम्काएर हुन्छ अथवा प्रलोभन देखाएर हुन्छ, धेरैजनालाई त्यसो गरिएको खण्डमा मैले आज तपाईँलाई यो सोध्न हुन्थ्यो हुन्थेन मात्र यो सोधेको, तपाईँको के छ?
प्रमुख अतिथिज्यूबाट केही समय सामना भाइहरू सुन्नका लागि तयार छौँ।
म नेकपा एमालेमा रहन्जेल पनि सबै मित्रहरूको प्यारो भएर बसेको व्यक्ति, नेकपा एमालेबाट अवहेलित भएर आज घन्टीमा आएको होइन।
सबैजना स्थायी सुन्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
तथापि घन्टीले गरेको काम, देशमा गरेको योगदान र देशमा उन्नति र विकासको लागि अलिकति आशा लाग्दो र भरपर्दो नेतृत्व देखेको हुनाले म यहाँ सोही हिसाबले प्रवेश गरेको हुनाले कतैबाट डर, धम्की, त्रास आउला भन्ने मैले अपेक्षा नै गरेको छैन।
मन्तव्यको क्रममा म अगाडि बढाउन चाहन्छु। हाम्रा यस कार्यक्रमका
भनेपछि यो अब फागुन 21 मा यो तपाईँको टोलबाट तपाईँले सक्दो घन्टीमय बनाउनुहुन्छ।
मजाले।
हस्, धन्यवाद दाजु। यसै गरी सम्पूर्णलाई अब उहाँहरूले भनेको अनुसार अब हामी घन्टी
जय घन्टी।
हाम्रो सहसचिवज्यू सदस्य बनाउन बिजी हुनुहुन्छ। दिदी नमस्ते, तपाईँको आफ्नो परिचयसहित यो पार्टीलाई।
मेरो नाम हेमा काफ्ले, म घन्टीमा एकदम जोड गर्न तयार छु।
हजुर, योभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्थ्यो?
अहिलेसम्म कुनै पार्टीमा थिएन, अब नयाँ भोट हाल्दैछु, घन्टीमा हाल्दैछु।
हस्, तपाईँको वरिपरि सम्पूर्णलाई भन्नुहोस्, अब योचोटि रविमय बनाउनु पर्छ, देशै रविमय भइसकेछ। हजुरलाई हामी विनम्र अनुरोध गर्छौँ, कसैबाट तपाईँलाई डर धम्की आयो भने नआत्तिनुहोस्, हामी छौँ है त।
हस्।
हस्, धन्यवाद।
उपस्थित अतिथि मित्रहरू सबैलाई एकमुष्ट मैले सम्बोधन गरेँ र यहाँ उपस्थित सम्पूर्ण मेरो आफ्नो चाहिँ पुरानो घर, पुरानो मावली, यो ठाउँको सम्पूर्ण अनुहार मेरो सुपरिचित आफन्तजनहरूमा सबैलाई जय घन्टी भन्न चाहन्छु। अब मूल कुरो यो हामी मन्दिरमा बसेका छौँ। यो मन्दिरको प्राङ्गणमा अब यो घन्टी बजाउने अभियानमा अहिले यसरी यो मलाई लाग्छ यो लगभग लाल किल्ला भएको ठाउँ हो। विगतमा लामो समयदेखि यहाँ चाहिँ नि एमाले राज गरेको ठाउँ आज यति यो यहाँ चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरू उपस्थित हुँदाखेरि वास्तवमै यो देशमा कम्युनिस्टहरूले गरिब जनताको चाहिँ मन जित्न नसकेको मलाई आभास हुन्छ। होइन भने यत्रो लामो शासन गरेको, इतिहास बोकेको र आफ्नै नाकको डाँडी अगाडिको चाहिँ नि यो देशको अहिले सबभन्दा एमालेको ठुलो मान्छे मध्येमा एउटा।